नमस्कार विद्यार्थी भाइ-बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यतै सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बटन दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला विद्यार्थी भाइ-बहिनीहरू। त्यसै गरेर हजुरहरूले मेरो भिडियोहरू युट्युब च्यानलमा गएर धेरै भिडियोहरू छन्, हेर्न सक्नुहुन्छ। ल, आज म तपाईलाई ढिलै नगरिकन त्यस्तै गरेर मैले तपाईलाई पार्ट 2 सिकाउन गइरहेको छु। गएको भिडियोमा मैले तपाईलाई पार्ट 1, सरी, मैले समूह सम्बन्धी तपाईलाई मैले 1.1 को च्याप्टर गरेर राखिदिएँ भने 1.2 को च्याप्टर म पछि गरिदिन्छु तपाईहरूलाई। अनि त्यस्तै गरेर म आज तपाईलाई पार्ट 2 चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट भन्ने सिकाउन गइरहेकी छु। क्लास 10 को रहेको छ, कक्षा 10 को रहेको छ, पाठ्यक्रम 2082 अनुसार रहेको छ, पार्ट 1 रहेको छ। पार्ट 1 मा म तपाईलाई क्वेसन नम्बर 1 देखि 3 सम्म सिकाउँछु भने पार्ट 2, पार्ट 3, पार्ट 4 गराएर म तपाईलाई बाँकी क्वेसनहरू राखिदिनेछु। मेरो युट्युब च्यानलमा गएर र प्लेलिस्टमा तपाईहरुको प्लेलिस्टमा गएर तपाईले प्लेलिस्टका आधारमा तपाईहरुले हेर्न सक्नुहुन्छ। हामीलाई सुरुमा त सबैभन्दा सुरुमा त हामीले सूत्रहरू जान्नुपर्ने हुन्छ। यस अभ्यासमा प्रवेश गर्नुभन्दा पहिला हामीले चाहिँ सूत्र जान्नुपर्ने हुन्छ। सूत्र रहेको छ, तपाईलाई मैले सुरुबाट भनिदिँदै जान्छु, तपाईले हेर्दै जानुहोस् है। तपाईले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, नभए तपाईको किताबमा पनि छन् है। सिम्पल इन्ट्रेस्ट भनेको हाम्रो के हो त? सिम्पल इन्ट्रेस्ट भनेको हाम्रो साधारण ब्याज हो। यसलाई हामीले सर्टकटमा के गरिन्छ? एसआई लेखिन्छ। अनि प्रिन्सिपल भनेको चाहिँ हाम्रो मूलधन सावा हो है, मूलधन सावा पी हो। यसलाई संकेतले चाहिँ पी गरिन्छ है। टाइम भनेको छ समय हो, टाइम भनेको समय हो, इजिकल टु यसलाई चाहिँ केले संकेत गरिन्छ? टीले। अनि रेट भनेको छ ब्याज दर हो, रेट भनेको ब्याज दर हो, यसलाई हामीले संकेत आरले गरिन्छ। अनि त्यस्तै गरेर अमाउन्ट भनेको छ मिश्रधन भनेको छ, मिश्रधनलाई हामीले केले गरिन्छ त? मिश्रधनलाई हामीले एले संकेत गरिन्छ। एसआई, अब एसआई को सूत्र चाहिँ के हो त? पिटिआर अपन 100, यो त तपाईलाई थाहा नै होला। अनि पी भनेको चाहिँ, पी को सूत्र चाहिँ हाम्रो के हो त? पी भनेको सावाको है, प्रिन्सिपल भनेको छ SI into 100 upon TR भन्ने यो प्रिन्सिपलको सूत्र भयो भने, अनि समय टी को सूत्र हाम्रो I into 100 upon PR भन्ने सूत्र हो। अनि त्यस्तै गरेर आर को सूत्र चाहिँ हाम्रो के हो त? आर भनेको ब्याज दरको सूत्र चाहिँ हाम्रो I into 100 upon PT हो। अनि त्यस्तै गरेर समय टी को सूत्र चाहिँ हाम्रो के हो त? I into 100 upon PR है। ल, अनि त्यस्तै गरेर हाम्रो जस्तै यता जे टी दिएछ भने यता टी हटेर ठ्याक्कै त्यसको पी र आर मात्र हुन्छ। यो माथि I plus त सबैमा छ, I plus नै हुन्छ, यसमा पनि I plus हुन्छ, यसमा पनि टीमा पनि I plus हुन्छ। अनि त्यस टीको यहाँनिर रहेछ, यहाँनिर रहेछ है, दुई ठाउँ भएछ, मिस्टेक भएछ। ए अमाउन्ट, अमाउन्ट भनेको चाहिँ हाम्रो के हो त? सावा प्लस ब्याज है। ल है। अनि त्यस्तै गरेर चक्रीय हाम्रो 2 नम्बरमा रहेको छ चक्रीय है, चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट। हामीले कम्पाउन्ड इन्ट्रेस्टलाई हामीले सीआईले संकेत गरिन्छ भने चक्रीय मिश्रधनलाई कम्पाउन्ड अमाउन्टलाई हामीले सीएले के गरिन्छ त? संकेत गरिन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर सीए भनेको चाहिँ हाम्रो के हो त? सीए को सूत्र, चक्रीय ब्याजको सूत्र चाहिँ हाम्रो के, सरी, चक्रीय मिश्रधनको सूत्र चाहिँ हाम्रो के हो त? 1 प्लस आर अपन 100 को होलको पावर टी है। ल, यो चाहिँ हाम्रो के भयो त? वार्षिक 12 मन्थ दियो भने हामीले चाहिँ यो सूत्र लगाउन सकिन्छ भने सीआई को सूत्र चाहिँ, चक्रीय ब्याजको सूत्र चाहिँ के हो त? 1 प्लस आर अपन 100 को होलको पावर टी माइनस 1 चाहिँ यो चाहिँ हाम्रो के हो त? सीआई को सूत्र हो है। ल, अनि त्यस्तै गरेर यहाँ पी हुनुपर्ने हो है, यहाँ सरी पी हुनुपर्ने हो, यहाँ पी हुनुपर्ने हो सीआई को सूत्र। ल, अनि त्यस्तै गरेर अब हाम्रो नेक्स्ट रहेको छ तपाईको यहाँ नि पी हुनुपर्ने हो, पी छ कि छैन मैले हेर्छु है। पी यहाँ पनि पी हो है, यहाँ पनि पी, मैले पी सार्दाखेरि मिस्टेक सारेछु है। ल, त्यसको लागि सरी। अनि त्यस्तै गरेर हाम्रो 2 नम्बरको क्वेसन 3 नम्बरमा रहेको छ सूत्र। 3 नम्बरमा अर्धवार्षिक रूपमा ब्याज गणना गर्दा, यो चाहिँ वार्षिक 12 मन्थ है, 12 मन्थमा गणना गर्दा हामीले सीए र सीआई को सूत्र चाहिँ हामीले यो यिन दुईटा युज गर्ने गरिन्छ भने अर्धवार्षिक रूपमा ब्याज गणना गर्दा हामीले के सूत्र प्रयोग गर्ने गरिन्छ सीआई को?
P into 1 plus R upon 2 into 100 को होलको पावर 2T गरिन्छ। अनि त्यस्तै गरेर सिआईको सूत्र चाहिँ हामीले के गरिन्छ भने P into 1 plus R upon 200 2 into 100 गरिने हुन्छ को होलको पावर 2T minus 1 चाहिँ हामीले चाहिँ यो के गरिन्छ त सिआईको सूत्र प्रयोग गर्ने गरिन्छ भने अब 4 नम्बरमा रहेछ यो 4 है। प्रत्येक वर्ष ब्याज दर फरक फरक भएमा भनेको छ। प्रत्येक वर्ष ब्याज दर फरक फरक भएमा चाहिँ हामीले के सूत्र प्रयोग गर्नुहुन्छ त R1 comma R2 comma sorry R1 प्रतिशत R2 प्रतिशत प्लस R3 प्रतिशत भएमा हामीले चाहिँ के सूत्र प्रयोग गर्ने गरिन्छ सिआई बराबर P into 1 plus R1 upon 100 into 1 plus R2 upon 100 into 1 plus R3 upon 100 dot dot भई R4 पनि हुन पायो, त्यही भएर यहाँ चाहिँ डट डट भयो। अनि सिआईको चाहिँ सूत्र हामीले के प्रयोग गर्ने गरिन्छ त P into 1 plus R upon 100 into 1 into 1 plus R2 upon 100 into यहाँ R1 हुनुपर्ने हो अनि plus 1 plus R3 upon 100 minus 1। यहाँ ठुलो कोष्ठले चाहिँ हामीले के गर्ने गरिन्छ त ढाक्ने गर्ने गरिन्छ, पी इन्टु रहेको छ अगाडि। अनि त्यस्तै गरेर अर्को क्वेसन रहेको छ, अझै अर्को सूत्र रहेको छ। ल हेर्नुहोस्, अब अझै सूत्र रहेको छ समय टी वर्ष र यम महिनामा दिएमा भनेको छ। समय टी वर्षमा दिएमा अनि यम महिनामा दिएमा भनेको छ। सिएको सूत्र के हुन्छ P into 1 plus R upon 100 को power T into 1 plus MR upon 12 को होल 12 भनेको छ। 12 को पावर टी छैन है। ल त्यस्तै गरेर CA is equal to P into 1 plus R upon 100 को होलको power T into 1 plus MR upon 12 month minus 1 दिएको छ। अनि मजाले कोष्ठले ठुलो कोष्ठले ढाकेको छ है। ल त्यस्तै गरेर म तपाईँलाई आवश्यक अनुसार सूत्र लेखाउने गर्ने गर्दैछु। अब क्वेसनले मागे अनुसार मैले तपाईँलाई सूत्र भनिदिनेछु। त्यस्तै आधारमा तपाईँहरूले अब क्वेसन नम्बर 1 ले के भनेको छ त हेर्न सक्नुहुन्छ। परिभाषित गर्नुहोस् भनेको छ। परिभाषित गर्नु भनेको छ वार्षिक चक्रीय ब्याज भनेको छ। अब वार्षिक चक्रीय ब्याजको हामीले थोरै परिभाषा लेख्नुपर्ने हुन्छ, म लेखिदिन्छु, तपाईँले हेर्दै जानुहोस् है। हामीले के गरिन्छ त सावाको चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज निकाल्नका लागि हामीले चाहिँ कसरी कसरी प्रोसेस गरिन्छ त्यही नै लेखिन्छ। प्रत्येक सावाको प्रत्येक वर्षको ब्याज सावामा नै जोडेर हामीले के गरिन्छ त पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त गरेको ब्याजलाई के भनिन्छ त ब्याजलाई वार्षिक चक्रीय ब्याज भनिन्छ है, भनिन्छ। यो के हुन्छ त यो 12 मन्थ हुन्छ। वार्षिक भनेको एक वर्षको है, एक वर्ष, एक वर्ष। वार्षिक भनेको हाम्रो कति हो त एक वर्ष है। ल अर्धवार्षिक चक्रीय ब्याज भनेको छ 2 नम्बरमा चाहिँ, ख नम्बरमा चाहिँ अर्धवार्षिक चक्रीय ब्याज भनेको चाहिँ सावाको प्रत्येक 6 महिनाको ब्याज, 6 महिनाको ब्याज सावामा नै जोडेर पुनः ब्याज गणना, माथिको सेम त्यस्तै लेख्नुहोस्, गरिन्छ भने यसरी गणना, यसरी प्राप्त गरेको ब्याजलाई के भनिन्छ त अर्धवार्षिक ब्याज चक्रीय ब्याज भनिन्छ।
ल, अब त्यस्तै गरेर अब अर्को क्वेसन रहेको छ, त्रैमासिक चक्रीय ब्याज भनेको छ। त्रैमासिक भनेको चाहिँ हाम्रो 3-3 महिनामा हुन्छ। सावाको प्रत्येक 3 महिनाको ब्याज सावामा नै जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त गरेको ब्याजलाई के भनिन्छ त? त्रैमासिक ब्याज, चक्रीय ब्याज भनिन्छ। भाषा चाहिँ एउटै लेख्नुभयो भने तपाईलाई पढ्नका लागि सजिलो हुन्छ, त्यही भएर मैले भाषा सेम सेम गराइदिएँ है। सेम सेम भाषा गराउनु भयो भने तपाईलाई पढ्न चाहिँ अलि सजिलो हुन्छ। त्यही भएर तपाईले जहिले पनि भाषा चाहिँ अलि मिल्ने मिल्ने खालको बनाउनु भयो भने तपाईहरूलाई पढ्नलाई चाहिँ अलि सहज हुनेछ। अनि त्यस्तै गरेर अब 1 नम्बरको भयो। अब त्यस्तै गरेर हाम्रो 2 नम्बरको क्वेसनले के भनेको छ? 2 नम्बरको क्वेसन म तपाईलाई गरिदिन्छु, तपाईले पनि क्वेसन सार्नुस् पहिला त, त्यसपछि गरौँला है विद्यार्थी भाइ बहिनीहरू। ल क्वेसन सार्नुस्, म पनि सारिदिन्छु। ल हेर्नुस्, अब 2 नम्बरको क्वेसनले के भनेको छ भने 2 नम्बरको क्वेसनले कले के भनेको छ, वार्षिक चक्रीय ब्याज अनुसार मूलधन पी वार्षिक चक्रीय ब्याज दर आर समय र समय टी भए चक्रीय मूलधन सीए पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। अब हामीले सीए पत्ता लगाउने सूत्र चाहिँ हाम्रो के हो भनेपछि तपाईको सीए पत्ता लगाउने सूत्र चाहिँ चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज भनेको छ। सीए पत्ता लगाउने सूत्र चाहिँ हाम्रो P into 1 plus R upon 100 को होलको पावर टी चाहिँ यो चाहिँ हाम्रो सूत्र हो। चक्रीय मूलधन सीए पत्ता लगाउने सूत्र हो यो, चक्रीय मूलधन सीए है पत्ता लगाउने सूत्र हो भनिसके भने हो। अनि त्यस्तै गरेर अब चाहिँ हामीलाई ख नम्बरमा के भनेको छ, कुनै धन पी को टी वर्षमा वार्षिक आर को दरले चक्रीय ब्याज सीए हुन्छ भने पीटीआर र सीए को सम्बन्ध लेख्नुहोस् भनेको छ। पीटीआर र सीए को सम्बन्ध चाहिँ हाम्रो सीआई को सम्बन्ध चाहिँ के हुन्छ भने is equal to CI is equal to P into 1 plus R upon 100 को होलको पावर टी माइनस 1। यो चाहिँ हाम्रो सीआई को सूत्र हो। अनि यसैको आधारमा हामीले चाहिँ यसको सम्बन्ध चाहिँ यसरी निकाल्न सकिन्छ है विद्यार्थी भाइबहिनीहरू। ल अब त्यस्तै गरेर अब ग नम्बरमा भनेको छ, ग नम्बरमा के भनेको छ भने यहाँ हेर्न सक्नुहुन्छ ग नम्बरमा कर्मचारी सञ्चय कोषले देशको आर्थिक तरलता अनुसार प्रतिवर्ष ब्याज दरमा परिवर्तन गर्ने गर्दछ। सोही अनुसार कुनै धन पी को पहिलो वर्ष, पहिलो, दोस्रो र तेस्रो वर्षका ब्याज दरहरू आर क्रमशः R1%, R2%, R3% अनुसार चक्रीय मिश्रधन सीए हुन्छ भने सीए पत्ता लगाउने सूत्र पत्ता लगाउनुहोस् भनेको छ, सूत्र लेख्नुहोस् भनेको छ। अब सीए को सूत्र चाहिँ हाम्रो के हो त? सीए को सूत्र चाहिँ हाम्रो अब P into 1 plus R1 upon 100 अनि into 1 plus R2 upon 100 into 1 plus R3 upon 100। यो चाहिँ के हो त हाम्रो सीए चक्रीय मिश्रधन सीए निकाल्ने चाहिँ सूत्र हो है। ल विद्यार्थी भाइ बहिनीहरू, अब त्यस्तै गरेर क्वेसन नम्बर 3 ले के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 3 मैले सारिदिएको छु, हजुरले पनि सार्नु होला। क्वेसन नम्बर 3 रहेको छ, चक्रीय ब्याजको सूत्र प्रयोग नगरी तल दिएको अवस्थामा वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई दुईटा थरी निकाल्न भनेको छ। अब म तपाईलाई क नम्बरमा हामीलाई के के दिएको छ त, मूलधन पी is equal to रु 10,000 दिएको छ भने समय टी बराबर हाम्रो कति दिएको छ भने 2 वर्ष र ब्याज दर आर बराबर 6 प्रति वर्ष भनेको छ, 6% का दरले प्रति वर्ष भनेको छ। अब हामीलाई 2 वर्ष दुई पटक निकाल्नु पर्ने हुन्छ। यसमा दुई पटक, पहिलो पटक र दोस्रो पटकको ब्याज हामीले निकालेर र हामीले यो वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन हामीले पत्ता लगाउन सकिन्छ। म त्यसै गरेर गरिदिन्छु। यहाँ हेर्दै जानुस् तपाईहरुले। हामीलाई सुरुमा दिएको छ मूलधन, मूलधन पिआई दिएको छ, is equal to रु 10,000 दिएको छ। ल, अनि समय दिएको छ, समय टी बराबर हामीलाई 2 वर्ष दिएको छ अनि ब्याज दर दिएको छ आर बराबर हामीलाई 6% प्रति वर्ष भनेको छ। अनि त्यस्तै गरेर हामीलाई निकाल्नु पर्ने के छ त? वार्षिक चक्रीय ब्याज। वार्षिक चक्रीय ब्याजलाई हामीले के भनिन्छ त? सिआई भनिन्छ। सिआई बराबर वाट। अनि हामीलाई चक्रीय मिश्रधन सिए बराबर वाट हामीलाई चाहिँ दुईटा निकाल्नु पर्ने हुन्छ। अब म तपाईलाई सूत्र प्रयोग नगरिकन, तपाईलाई मैले वार्षिक चक्रीय ब्याजको सूत्र प्रयोग नगरिकन म तपाईलाई निकालेर देखाइदिन्छु, हेर्दै जानुस् है। ल ल, अब त्यस्तै गरेर हामीले सुरुमा के निकाल्नु पर्ने हुन्छ त? पहिलो वर्षको अन्त्यमा ब्याज I1 is equal to P1 TR upon 100 is equal to P1 भनेको हाम्रो रु 10,000 छ अनि टी भनेको चाहिँ हाम्रो 2 वर्ष दिएको छ। 2 वर्ष हामीले लगाउनु हुँदैन, 2 वर्ष लगायो भने हामीले सिधै सूत्र प्रयोग गरेर गर्यो, इन्टु 1 गर्नुहोस् अनि इन्टु आर भनेको 6% दिएको छ, अपन 100 गर्नुहोस् है। ल, हामीले दुई पटक निकाल्नु पर्ने हुन्छ कि ब्याज दुई पटक निकाल्नु पर्ने हुन्छ। प्रति वर्ष, वर्ष भनेको छ, 2 वर्ष भनेको छ, 2 वर्षको ब्याज चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ, त्यही नै भनेको हो। अनि is equal to, अनि यो दुईटा जिरोले यो दुईटा जिरोलाई काटो, 10 छका कति भयो त? 60 भयो। अनि रु कति आयो त? 600 आयो है। ल, रु 600। अनि त्यस्तै गरेर अब हामीले दोस्रो वर्षको ब्याज है, दोस्रो वर्षको ब्याज चाहिँ दोस्रो वर्षको मूलधन निकाल्नु पर्यो पहिला सुरुमा। दोस्रो वर्षको मूलधन, दोस्रो वर्षको मूलधन P2 is equal to हामीले के निकाल्नु पर्ने हुन्छ? P1 plus I1, यति जोडेपछि हाम्रो P2 आउँछ है। ल, अनि त्यस्तै गरेर रु 10,000 प्लस कति आयो त माथि? आई 600, रु 600 is equal to रु 10,600। ल, हाम्रो 10,600 आयो P2 होइन। ल, दोस्रो वर्षको मूलधन चाहिँ हाम्रो कति आयो त? P2 आयो, सरी 10,600 आयो भने फेरि हामीले दोस्रो वर्षको ब्याज I2 is equal to P2 TR upon 100 is equal to P2 भनेको हाम्रो रु 10,600 आएको छ इन्टु 1 इन्टु 6 अपन 100। यो दुईटा जिरोले यो दुईटा जिरोलाई काटो, is equal to 10 छका कति भयो त? 10 छका 60, छ छका 36 भनिसकेपछि 636 भयो। 636 रु 636 चाहिँ हाम्रो ब्याज दोस्रो वर्षको ब्याज आयो। अब यसमा हामीले के गरिन्छ त? अब हामीले चक्रीय ब्याज र ऊ निकाल्ने गरिन्छ। अब 2 वर्षपछिको चक्रीय ब्याज CI is equal to I1 plus I2 is equal to I1 भनेको हाम्रो कति आएको छ रु 600 प्लस I2 भनेको हाम्रो रु 636 is equal to 6 दुना 1236। हाम्रो रु 1236 चाहिँ के आयो त 2 वर्षको चक्रीय ब्याज आयो हैन। अब 2 वर्षको चक्रीय ब्याज हाम्रो दुई वर्षको एक वर्षमा हाम्रो 600 ब्याज आएको थियो भने अर्को वर्षमा हाम्रो 636 ब्याज आयो थियो। दुईटालाई जोडेर हाम्रो चक्रीय ब्याज चाहिँ कति भयो त 2 वर्षको 1236 भयो। अब 1236 भयो भने अब हामीले चाहिँ के निकाल्नु पर्ने छ, सिआई निकाल्यो, अब सिए निकाल्नु पर्छ, चक्रीय मिश्रधन। चक्रीय मिश्रधन सिए बराबर हामीले के गरिन्छ त P1 plus CI is equal to दुईटा जोडेपछि के हुन्छ त हाम्रो टोटल चक्रीय ब्याज चक्रीय मिश्रधन चाहिँ हाम्रो आउँछ है। ल रु 10,000 प्लस रु 1236 is equal to रु 11,300 सरी 236, 11,236। यति नै के भयो त हाम्रो एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, 3 नम्बरको क को चाहिँ भ्याइयो। अब 3 नम्बरको खले चाहिँ के भनेको छ, म क्वेसन ख सारिदिन्छु, हजुरले पनि ख सार्नुहोस् है। ल ल हेर्नुहोस्, अब ख नम्बर क्वेसन मैले सार्दै तपाईँले पनि सार्नु होला। अब के भनेको छ त, मूलधन पी भनेको हामीलाई रु 64,000 दिएको छ, समय टी is equal to 3 वर्ष, हामीले 3 पटक निकाल्नु पर्ने हुन्छ है ब्याज वर्ष, र ब्याज दर आर बराबर 6% प्रति वर्ष भनेको छ। यहाँ म तपाईँलाई गरिदिन गइहालेँ। यहाँ हामीलाई मूलधन P1 is equal to हामीलाई रु 64,000 दिएको छ, अनि समय टी बराबर हामीलाई 3 वर्ष दिएको छ। 3 वर्षको हामीले के निकाल्नु पर्छ त, ब्याज निकाल्नु पर्ने हुन्छ। ब्याज दर आर बराबर 6% प्रति वर्ष भनेको छ। प्रत्येक वर्षको के भनेको छ, 6% ब्याज भनेको छ। अनि त्यस्तै गरेर हामीलाई निकाल्न भनेको चाहिँ हामीलाई के भनेको छ भने चक्रीय ब्याज वार्षिक चक्रीय ब्याज CI is equal to what, अनि हाम्रो चक्रीय मिश्रधन CA बराबर वाट हामीले निकाल्न भनेको चाहिँ यति दुईटा छ। अनि त्यस्तै गरेर हामीले अब ऐनीको जस्तै गरेर गर्न सकिन्छ। ऐनी हामीले के भनेको छौँ भने पहिलो वर्षको ब्याज I1 बराबर P1 T into R भनेको छ अपन 100 is equal to, अब हामीले यसमा के गर्न सकिन्छ भने रु P1 भनेको 64,000 रहेको छ, मान राखिदिनुहोस्, इन्टु 1 गर्नुहोस्, इन्टु 6% भनेको छ, अपन 100 गर्नुहोस् है। यसले दुईटा जिरोलाई काट्यो, यहाँ चाहिँ एउटा जिरो है, ल काट्यो। अब चाहिँ यहाँ चाहिँ यत्ने यत्ने लेख्दै मैले यत्ने हिसाब गर्दाखेरि तपाईँको कति हुन्छ भने यहाँ सबै भाग गुणन गर्दाखेरि के हुन्छ भने तपाईँको 640 इन्टु 6 गर्दाखेरि तपाईँको रु 3840 आउँछ, क्यालकुलेटर हान्नु होला। अनि त्यस्तै गरेर अब हामीलाई चाहिँ के निकाल्नु भन्यो त, अब फेरि हामीले अर्को दोस्रो वर्षको मूलधन निकाल्नु पर्ने हुन्छ, P2 है, मूलधन दोस्रो वर्षको मूलधन निकाल्नु पर्ने हुन्छ। म गरिदिन्छु, ल हेर्नुहोस् है। दोस्रो वर्षको मूलधन लेख्नुहोस् है, दोस्रो वर्षको मूलधन P2 is equal to हाम्रो सूत्र रहेको छ P1 plus I1 is equal to P1 भनेको रु 64,000 दिएको छ, अनि प्लस हाम्रो I1 भनेको कति आयो त रु 3840 आयो है। ल अब यसलाई जोड्नुहोस्, यसलाई जोड्दाखेरि कति हुन्छ भने तपाईँको रु 64 37 67,840 आउँछ। 67,840 आयो हाम्रो दोस्रो वर्षको मूलधन भने। अब हामीले के निकाल्नु पर्ने हुन्छ भने फेरि दोस्रो वर्षको ब्याज I2 बराबर P1 into T into R upon 100। यसमा मान राखिदिनुहोस्। P1 भनेको हाम्रो रु, सरी P2 है, यहाँ P2 भनेको रु 67,840 आएको छ भने इन्टु टी भनेको 1 लेख्नुहोस्, इन्टु 6% भनेको छ, प्रत्येक वर्ष 6 भनेको छ, अनि 0 0 गर्नुहोस् अनि डिभाइड गर्नुहोस् है। अनि यहाँ क्यालकुलेसन गर्दा तपाईँको कति आउँछ त? रु 4070 आउँछ, 70.4 आउँछ है। ल, अब हाम्रो दोस्रो वर्षको ब्याज कति आयो त? हाम्रो 4070.4 आयो है, पछाडि पोइन्टमा आयो। अनि त्यस्तै गरेर अब हामीले के गर्नुपर्ने हुन्छ भने अब हामीले P2 निकाल्यौँ, अब हामीले P3 निकाल्नुपर्ने हुन्छ। हामीले P3 निकाल्नको लागि तेस्रो वर्षको मूलधन P3 is equal to P2 plus I2 गर्नुपर्ने हुन्छ, is equal to अब P2 plus I2 गर्दाखेरि हाम्रो रु P2 भनेको हाम्रो कति आएको छ माथि 67,840 प्लस I2 भनेको हाम्रो रु 4070.4 आएको छ, is equal to दुईटालाई एड गर्दा कति हुन्छ त? रु 71,910.4 आउँछ है। ल, यति आउँछ, क्यालकुलेट गर्नु होला तपाईँले नि। अनि त्यस्तै गरेर अब हामीलाई तेस्रो वर्षसम्म निकाल्न भनेको छ है, 3 वर्ष भनेको छ, अगाडि 3 वर्ष भनेको छ, त्यति चाहिँ ख्याल गर्नु होला है। 3 वर्ष भनेपछि हामीले तेस्रो वर्षको ब्याज I3 is equal to P3 T R upon 100 is equal to मान राख्नुहोस्। P3 भनेको हाम्रो कति छ त? 71,000 रु 71,910.4 इन्टु 1 इन्टु 6 भनेको छ, प्रत्येक वर्ष हाम्रो 6 भनेको छ प्रति वर्ष, अनि 100 गर्नुहोस् अनि यहाँ डिभाइड गर्नुहोस्। डिभाइड गर्दा कति हुन्छ त? यहाँ गुणन गर्दा तपाईँको रु 43,000, सरी 43 लाख 1,462 आउँछ, 1462.4 आउँछ। मैले क्यालकुलेटर पहिले नै हानेको थिएँ। अपन 100 गर्दाखेरि तपाईँको कति आउँछ त? 4314, रु 4314.624 आउँछ। ल, यति आउँछ। क्यालकुलेसन गर्नु होला तपाईँले, क्यालकुलेसन गर्नु त जान्नुहुन्छ तपाईँले। अनि त्यस्तै गरेर हामीलाई अब निकाल्नु पर्ने हुन्छ। अब के निकाल्नु पर्ने हुन्छ त? अब हामीले सिआई निकाल्नु पर्ने हुन्छ। सिआई निकाल्नका लागि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त? सिआई भनेको 3 वर्षको चक्रीय ब्याज सिआई is equal to हामीले अनि दुईटा जोडेको थियौँ भने यसमा चाहिँ तिनवटा जोड्नुपर्ने हुन्छ। I1 plus I2 plus I3 गर्नुपर्ने हुन्छ। Is equal to I1 भनेको हाम्रो कति आएको छ त अगाडि? रु 3840 आएको छ, प्लस I2 भनेको हाम्रो 4070.4 आएको छ, अनि यहाँ रु लेख्नु होला, अनि प्लस रु I3 भनेको हाम्रो 4314.624 आएको छ। Is equal to सबैलाई जोड्नु। सबैलाई जोड्दाखेरि तपाईँको कति हुन्छ भने 12,225.024 आउँछ रु है। ल, हाम्रो यति चाहिँ के भयो त? हाम्रो 3 वर्षको ब्याज भयो हैन, 12,000 3 वर्षको ब्याज भयो। अब त्यस्तै गरेर हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ। अब हामीलाई चक्रीय के भनेको छ? मिश्रधन, चक्रीय मिश्रधन है, चक्रीय सरी चक्रीय मिश्रधन, चक्रीय मिश्रधन, चक्रीय मिश्रधन नै निकाल्न भनेको छ। चक्रीय मिश्रधन, चक्रीय मिश्रधन सिए बराबर हाम्रो चाहिँ के गर्नुपर्ने हुन्छ? चक्रीय मिश्रधन भनेको पिवाईसँग हामीले चाहिँ यो सिआई चाहिँ एड गर्नुपर्ने हुन्छ। Is equal to PI भनेको हाम्रो रु 64,000 रहेको छ, प्लस रु हाम्रो सिआई भनेको 12,225.024 आएको छ, is equal to रु कति हुन्छ त? अब 64,000मा हाम्रो 12,000 एड गर्दाखेरि कति हुन्छ तपाईँको? 76,225.024 आउँछ। यति नै के भयो त हाम्रो एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ, एकदम सजिलो थियो। यसमा चाहिँ के भनेको थियो भने 3 वर्षको ब्याज निकाल्नु भनेको थियो, अघिल्लोमा 2 वर्षको निकाल्नु भनेको थियो भने अब यसमा चाहिँ 3 वर्षको भनेको छ। अनि त्यस्तै गरेर अब लास्ट क्वेसन रहेको छ 3 को ग, ग नम्बरको म गरिदिन्छु, हजुरले हेर्दै जानुहोस् है। क्वेसन सार्नु पहिला त। ल हेर्नुहोस्, अब क्वेसन नम्बर गले के भनेको छ भने क्वेसन नम्बर ग रहेको छ, 3 को ग रहेको छ, मूलधन P is equal to 20,000 रु 20,000, समय टी बराबर 2 वर्ष, 2 वर्षको निकाल्नु पर्ने हुन्छ। पहिलो वर्षको ब्याजदर हाम्रो 10%ले दियो भने प्रति वर्ष भनेको छ भने दोस्रो वर्षको ब्याजदर चाहिँ R2 बराबर हामीलाई कति दिएको त? 12% दियो। यसमा केही नै गरेको छैन, उही पर्सेन्ट प्रति वर्ष यति पर्सेन्टले वर्षले भन्थ्यो। यहाँ चाहिँ पहिलो वर्षको हामीलाई 10% दियो भने दोस्रो वर्षमा हामीले 12% लाए हुन्छ, अरू केही गर्नु पर्दैन, सेम प्रोसेस एउटै हो। यहाँ मूलधन P is equal to रु P1 है, रु 20,000 P1 मान्न सकिन्छ। अनि त्यस्तै गरेर समय टी बराबर 2 वर्षको निकाल्नु पर्ने हुन्छ। अनि ब्याजदर R1, ब्याजदर R1 हामीलाई 10%ले दियो भने प्रति वर्ष, अनि ब्याज दर R2 हामीलाई कति पर्सेन्टले त? 12%ले प्रति वर्ष। त्यस्तै गरेर अब हामीलाई निकाल्न भनेको छ वार्षिक चक्रीय ब्याज CI बराबर वाट, अनि चक्रीय मूलधन, चक्रीय सरी मिश्रधन है, मिश्रधन, चक्रीय मिश्रधन CA बराबर वाट। अब हामीलाई पहिलो वर्षको निकाल्न पर्यो। पहिलो वर्षको ब्याज I1 is equal to P1 T1 अनि चाहिँ R1 upon 100 is equal to P1 भनेको रु 20,000 दिएको छ इन्टु R1 भनेको 1 दिएको छ, 1 नै लेख्नुपर्छ हामीले, इन्टु R1 भनेको चाहिँ T1 भनेको 1 लेख्नुपर्ने छ, R1 भनेको हामीलाई सुरुमा हामीलाई 10%ले भनेको छ, 10% लेख्नुहोस्, अपन 100 गर्नुहोस्। यो जिरोले यो जिरोलाई काट्यो, यो जिरोले यो जिरोलाई काट्यो, is equal to 2000 आयो। यहाँ हेर्न सक्नुहुन्छ 2000 रु कति आयो त? 2000। ल हाम्रो चाहिँ पहिलो वर्षको ब्याज चाहिँ कति आयो त? 2000 आयो। ल अब त्यस्तै गरेर हामीले निकाल्नु पर्ने हुन्छ दोस्रो वर्षको मूलधन। दोस्रो वर्षको मूलधन P2 is equal to P1 plus I1 is equal to रु 20,000 प्लस रु 2000, 20,000 र 2000 is equal to रु 22,000। अब हाम्रो कति आयो त? रु 22,000 आयो। ल अब त्यस्तै गरेर अब हामीलाई दोस्रो वर्षको ब्याज निकाल्नु पर्ने हुन्छ। दोस्रो वर्षको ब्याज, दोस्रो वर्षको ब्याज I2 is equal to P1 sorry P2 T2 R2 upon 100 is equal to P भनेको 2 भनेको रु 22,000, T भनेको 1 इन्टु R2 भनेको हामीलाई कति पर्सेन्ट भनेको छ? 12%ले। अब यसमा चाहिँ 12% लाउनुहोस् अपन 100 is equal to यो जिरोले यो जिरोलाई काट्यो, यो जिरोले यो जिरोलाई काट्यो, 220 इन्टु 12 गर्दाखेरि तपाईँको रु कति आउँछ भने 2640 आउँछ।
अब यसमा हामीले अब केही निकाल्नु परेन। अब 2 वर्षको मात्र भनेको छ, 3 वर्षको भनेको हामीले अझै गर्नु पर्थ्यो, 4 वर्षको भनेको अझै गर्नु पर्थ्यो, तर हामीलाई भनेन। अब नभनेको अनुसार 2 वर्षपछिको चक्रीय ब्याज, ब्याज भनेको छ कि के भनेको छ, ब्याज भन्नाले ब्याजै हो। सिआई is equal to सूत्र रहेको छ हाम्रो I1 plus I2 is equal to I1 भनेको हाम्रो रु 2000 आएको छ प्लस रु 2640 आएको छ, is equal to कति भयो त 2 2 400, 4640, रु 4640। अब हामीले यसमा मिश्रधन के गरिन्छ त, अब हामीले यसमा I1मा हामीले सिआई चाहिँ जोडिन्छ, चक्रीय मिश्रधन। चक्रीय मिश्रधन CA is equal to P1 plus CI is equal to P1 भनेको रु 20,000 रहेको छ भने प्लस C1 भनेको रु 4640 रहेको छ, is equal to कति भयो त तपाईँको 24,640, रु 24,640 आयो। यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब यो पनि भइयो। अब नेक्स्ट भिडियोमा मैले तपाईँलाई पार्ट 2 गराएर बाँकी रहेका क्वेसनहरू राखिदिनेछु। भिडियोलाई सुरुदेखि लास्टसम्म स्किप नगरिकन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि मेरो च्यानल एकदम ग्रो भइरहेको छ। अझै पनि हजुरहरूले साथ र सपोर्ट गरिदिनु होला। हजुरहरूलाई टिचरले यति डिटेलमा चाहिँ पढाउनुहुन्न, मलाई थाहा छ, मैले पनि पढेर आएको हो। क्लास 10सम्म मैले चाहिँ ब्याचलर क्लियर गरेको छु, तर क्लास 10सम्म मैले पढेर आएको, तर यति डिटेलमा भन्नुहुन्न। तपाईँले यति डिटेलमा पढ्नको लागि केही ट्युसन पढ्नुपर्छ, केही एक्स्ट्रा क्लास पढ्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले मेरो भिडियोहरू हेरेर एकदमै सपोर्ट मिल्नेछ तपाईँहरूलाई भन्दै म आजलाई यति नै सिकाउनु गएँ। हस्त, धन्यवाद, जय नेपाल।